अध्याय ६, वैराग्य। त्यसपछि रेत्सुङपाले सोध्नुभयो, हे गुरुरत्न, आफ्नो मातृभूमि पुग्दा तपाईँले आमालाई जिउँदै पाउनुभयो कि सपनामा देख्नुभए जस्तै भयो? गुरुले जवाफ दिनुभयो, हो, मेरो दुर्भाग्य, मैले सपनामा देखे जस्तै नै मैले मेरी आमालाई पुनः जिउँदै देख्न सकिनँ। रेसुङले फेरि भन्नुभयो, भो गुरु, त्यसो भए तपाईँको घरको के दुर्दशा भएको थियो र तपाईँले सर्वप्रथम कसलाई भेट्नु भएको थियो, कृपया हामीलाई बताइदिनुहोस्। मिलारेपाले भन्दै जानुभयो, मैले सबैभन्दा पहिले माथिल्लो डाँडामा केही गोठालाहरूलाई भेटेँ। त्यहाँबाट मेरो घर राम्ररी देखिन्थ्यो। केही थाहा नपाए जस्तो गरेर मैले उनीहरूलाई त्यो ठाउँ र जमिदारको बारेमा सोधेँ। उनीहरूले सबै साँचो साँचो उत्तर दिए। अनि मेरो घरतिर औँल्याई मैले सोधेँ, अनि त्यो तलको ठाउँ नि, त्यसलाई चाहिँ के भनिन्छ? त्यसका मालिकको नाम के हो? एकजना गोठालाले उत्तर दिए, त्यो घरलाई 4 खम्बा र 8 दलिन कासिङ दुङ्ग्यत भनिन्छ, तर त्यहाँ अहिले भूतहरू बाहेक कोही पनि बस्दैन। घरका मानिसहरू सबै मरिसके कि तिनीहरू यो गाउँ नै छाडेर अन्त गइसके? मैले सोधेँ। कुनै समय त्यो घरको मालिक यस ठाउँमै सबैभन्दा वैभवशाली र धनी व्यक्तिहरूमा चिनिन्थ्यो। आफ्नो एक्लो छोरोलाई छोडी उसको असामयिक निधन भएछ। त्यसबेला उसको छोरो कलिलो उमेरको थियो। उसको बाबुले मूर्खतापूर्ण किसिमले जथाभावी वसियतनामा गरिदिएको रहेछ क्यारे। त्यसपछि त्यो केटोको काका र फुपूले उसका सबै सम्पत्तिहरू हडपेर लिए। छोराले हुर्केर जवान भएपछि सम्पत्ति लुटेको बदला लिन कालो विद्याको प्रयोग गरेर असिना वर्षा गराएर यस गाउँमा आतङ्क मचाइदियो। यस ठाउँका बासिन्दाहरू उसका कुल देवताहरूको डरले उसको घर खेतसम्म पुग्न त परै छ, त्यहाँ आँखा गाड्ने आँट समेत गर्दैनन् होला नि त, मैले भने। गोठालाले भन्दै गयो, त्यो घरमा आमाको लास परिरहेको छ र त्यहीँ उसको चित्त सन्तति अल्झिरहेको छ भन्छन्। छोराकी बहिनीले पनि आफ्नी आमाको लास छाडी अन्त कतै हिँडिछिन्, कता गइन् केही अत्तो पत्तो लाग्न सकेको छैन। छोरा पनि मर्यो कि बाँच्यो केही खबर छैन। त्यस घरभित्र एउटा पवित्र ग्रन्थ छ भन्छन्। हे योगी, तपाईँमा आँट छ भने आफै हेर्न जानुस् त्यहाँ। अनि यो घटना भएको कति समय भयो त? खोइ, आमाको मृत्यु त 8 वर्ष पहिल्यै भएको थियो रे। त्यो कालो विद्या र असिनाको त अब केवल कटु सम्झना सिवाय केही रहेन। मैले पनि यी सबै कुरा अरूहरूबाट सुनेको। यसरी गाउँलेहरू साँच्चीकै मेरो कुल देवतादेखि डराउँदा रहेछन्। तिनीहरूले मलाई हानि गर्ने आँट गर्दैनन् भन्ने मेरो विचार थियो। तर मेरी आमाको मृत्यु र मेरी बहिनी अल्पत्र भएको खबर सुन्दा मेरो चित्त असह्य दुःख र वेदनाले भरियो। म रुँदै सूर्यास्त नभएसम्म लुकेर बसेँ। जब साँझ छिप्पिँदै अँध्यारो हुन थाल्यो तब मेरो पालो गाउँभित्र सुटुक्क पसेँ। ओहो, साँच्चीकै सपनामा देखे जस्तै नै भइराखेको थियो। मेरो खेतमा झारै झार उम्रिरहेको थियो। म बिस्तारै मन्दिर जस्तै गरी निर्माण गरिएको आफ्नो घरभित्र पसेँ। जताततै धुलै धुलो थिए। पवित्र ग्रन्थमा वर्षाको पानी चुहेर भिजेर जीर्ण अवस्थामा पुगिराखेको थियो। क्षतिग्रस्त दलिनबाट खसेका धुलाका बाक्ला तहहरूले ती सबै किताबहरूलाई ढाकेका थिए। किताब भएको पवित्र ठाउँमा त चराले गुँड र मुसाहरूले आफ्नो सुत्ने ठाउँ बनाइराखेका थिए। मेरो आँखा जहाँ जहाँ परे त्यहाँ त्यहाँ क्षति र धुलो सिवाय मैले केही देख्न सकिनँ। यो सब देखेर म एकछिन त्यसै घोरिएर बसेँ। ममा हृदय विदारक वेदना उत्पन्न भइराखेको थियो। हातले छाम्दै म मुख्य कोठाभित्र पसेँ। त्यहाँ माटो, धुलो र झुत्रे कपडाहरूको थुप्रो थियो। त्यो माटोको ढिस्कोमा झारपात र घाँसहरू उम्रिराखेका थिए। त्यो ढिस्कोलाई यसो हातले छामेर हेरेको त त्यो मान्छेका हाडहरूका थुप्रो पो रहेछ। ए, यो हाडहरूको थुप्रो कतै मेरै आमाको त होइन भन्ने तिखो र कहाली लाग्दो आवाजले मेरो मनमा च्वास्स घोच्यो। त्यो बेला त छाँगाबाट खसे झैँ ठुलो खपी नसक्नु व्यथाले म झन्डै मूर्छा परिनँ। त्यसपछि तुरन्तै मैले गुरुका उपदेशहरूलाई सम्झेँ। आफ्नो विज्ञानलाई मेरी आमाको विज्ञानसित तदात्म्य गरी र काग्यु परम्पराका गुरुहरूको चित्तसँग मिलाएर आमाका अस्थिहरूमाथि बसेर काय, वाक र चित्तमा अलिकति पनि विक्षेप नल्याइकन म प्रभास्वरमा समाधिस्थ भएँ।
ध्यान गर्दा गर्दै मैले मेरो पिता र मातालाई जन्म र मृत्युको कुचक्रबाट बचाउन सकिँदो रहेछ भन्ने कुरा थाहा पाएँ। 7 दिनपछि म समाधिबाट बिउजिएँ। मैले विचार गर्न थालेँ, सम्पूर्ण भव संसार सारहीन निरर्थक छ। अब म मेरी आमाका यी अस्थिहरूबाट चाचा बनाउन लगाउनेछु र त्यो बनाए बापत यी महारत्नकूट सूत्रका किताबहरू भुक्तानी स्वरूप दिनेछु। त्यसपछि म सेतो घोडा दाँते पहरा दक्करतसोको गुफा गएर दिन रात साधनामा समर्पित गरेर आफ्नो बाँकी जीवन बिताउनेछु। यदि मेरो सोचाइ अलिकति पनि अष्टलोक धर्मतिर फर्कियो भने म आफैलाई हत्या गरिदिनेछु। मैले भित्री हृदयदेखि बारम्बार त्यो भयङ्कर प्रतिज्ञा गरेँ। मैले मेरी आमाका अस्थि र किताबहरू सबै बटुलेर उचित वन्दना गरी तिनमा लागेको धुलो र चराचुरुङ्गीका बिस्ता पुछिदिएँ। किताबहरू त वर्षाको पानीले त्यति बिग्रिएका थिएनन्, अझै पढ्न सकिने अवस्थामै थिए। किताबहरू मैले पिठ्युमा बोकेँ र मेरी आमाका अस्थिहरू अगाडि लुगाको पोल्टामा पोको पारेँ। त्यसबेला मेरो मन संसारको निरर्थकताको गहिरो आभासले भरिएको थियो। असीम र अति कठोर दुःखले क्षतविक्षत भई मैले आफैलाई धर्मको सारभूत मर्मप्रति आबद्ध तुल्याएर पारेर यो सारयुक्त धर्म गर्ने प्रतिज्ञा नामक गाथा गाएँ। हे परम पूज्य कारुणिक अक्षोभ्य स्वरूप गुरु मार्पा लोचावा, तपाईँले गर्नुभएको भविष्यवाणी अनुसार नै मैले मेरो यस प्रेतको बन्धनागार रूपी घरमा अनित्य माया रूपी गुरुलाई भेटेँ। गुरुबाट प्रदत्त यो सत्योपदेशलाई ग्रहण गर्ने आशिष मलाई दिनुहोस्। भव संसारका सबै धर्म अनित्य र निरन्तर रूपले परिवर्तनशील छन् र विशेष गरी यो संसार सारहीन र मूल्यहीन छ। निरर्थक कार्यहरूमा अल्झिरहनुको साटो मैले आफैलाई धर्मको सारभूत प्रयोजनप्रति समर्पित गरिदिनै पर्छ। जब मेरा पिता जिउँदो हुनुहुन्थ्यो त्यसबेला उहाँको छोरा अर्थात् म थिइनँ। जब म हुर्केर जवान भएँ मेरो पिता रहनु भएन। दुवैको भेटै भएको भए पनि के नै सार भयो त? म सारयुक्त सद्धर्मको अभ्यास गर्नेछु। म सेतो घोडा दाँते पहरामा ध्यान गर्न जानेछु। जब मेरी बहिनी थिई उसको भाइ थिएन। अहिले उसको भाइ फर्केर आयो, तर ऊ चाहिँ अलपत्र भई। दुवैको भेटै भएको भए पनि के नै सार भयो त? म सारयुक्त सद्धर्मको अभ्यास गर्नेछु। म सेतो घोडा दाँते पहरामा ध्यान गर्न जानेछु। जब पवित्र ग्रन्थहरू थिए मानिसमा तीप्रति कुनै श्रद्धा थिएन। अब म तिनलाई श्रद्धा गर्छु, तर ती सबै वर्षातले क्षतिग्रस्त भइसके। दुईटै कुरा मिलेकै भए पनि के नै सार भयो त? म सारयुक्त सद्धर्मको अभ्यास गर्नेछु। म सेतो घोडा दाँते पहरामा ध्यान गर्न जानेछु। जब घर थियो त्यसको मालिक थिएन। अब मालिक फर्किसकेको छ, तर घर भत्केर क्षतिग्रस्त भइसक्यो। दुईटै कुरा मिलेकै भए पनि के नै सार भयो त? मैले सारयुक्त सद्धर्मको अभ्यास गर्नेछु। म सेतो घोडा दाँते पहरामा ध्यान गर्न जानेछु। जब उब्जनीशील जग्गा थियो त्यसको स्वामी थिएन। अब स्वामी फर्किएको छ, तर त्यो जग्गा झारै झार उम्रेर बिग्रेको छ। दुईटै कुरा मिलेकै भए पनि के नै सार भयो त? मैले सारयुक्त सद्धर्मको अभ्यास गर्नेछु। म सेतो घोडा दाँते पहरामा ध्यान गर्न जानेछु। यो घर, मातृभूमि र जग्गाहरू त केवल सारहीन निस्वार्थ धर्महरू मात्र रहेछन्। ती सबै अज्ञानी व्यक्तिहरूले लिउन्। म योगीको रूपमा मोक्ष खोज्न जान्छु। हे कारुणिक पिता मार्पा लोचावा गुरु, यस दुखीलाई आशिष दिनुहोस् ताकि उसले एकान्तमा गई ध्यान गर्न सकोस्। मैले यसरी आफ्नो गहिरो दुःख व्यक्त गरेँ। त्यसपछि म धेरै वर्ष पहिले मलाई पढ्न लेख्न सिकाउने गुरुको घरमा गएँ, तर उहाँको त मृत्यु भइसकेको रहेछ। तसर्थ उहाँको छोरालाई मेरी आमाका यी हाडहरूबाट चाचा अस्थि स्तूप बनाइदेऊ, म तिमीलाई यो ग्रन्थका अरू भाग पनि दिउँला भन्दै महारत्नकूट ग्रन्थको प्रथम भाग टक्र्याइदिएँ। उसले जवाब दियो, त्यो किताबमा पक्कै पनि तपाईँका कुल देवताको वास होला, त्यसैले म त्यो लिन्न, तर म तपाईँलाई चाचा अर्थात् अस्थि स्तूप चाहिँ बनाइदिउँला। डराउनु पर्दैन, यसलाई मेरो कुल देवताले छुँदैनन्, मैले सम्झाएँ। त्यसो भए ठिकै छ, उसले भन्यो। त्यसपछि मेरो मद्दतले उसले मेरी आमाका हाडबाट चाचा निर्माण गर्यो। अस्थिहरूलाई हामीले प्राण प्रतिष्ठा गरेर स्तूप बनाई त्यसको गर्भमा राखिदियौँ। तत्पश्चात म जानको लागि तयार भएँ। मेरो शिक्षकको छोराले भन्यो, यहाँ केही दिन बस्नुहोस् र दुःख सुखका कुरा पनि गरौँला। म तपाईँका आवश्यकता पनि तारिदिनेछु। मैले जवाफ दिएँ, मसँग कुरा गर्ने समय छैन, म त साधनाका लागि आतुर छु। त्यसो भए आज राति यही बस्नुहोस्, भोलि तपाईँ जाने बेला म आवश्यक सामग्रीहरूको बन्दोबस्त गरिदिउँला। त्यसपछि म बस्न राजी भएँ र उसले भन्यो, युवावस्थामा तपाईँले कालो विद्या मार्फत आफ्ना शत्रुहरूलाई सखाप पार्नुभयो। अहिले जीवनको सङ्घारमा आएर तपाईँले धर्म अँगाल्नुभयो। यो साँच्चीकै अद्भुत र सराहनीय कुरा हो। कुनै दिन तपाईँ एक सिद्ध बन्नुहुनेछ। तपाईँले को गुरुबाट उपदेशहरू पाउनुभएको हो र ती उपदेशहरू के के हुन्? उसले मसँग विस्तृत प्रश्नहरू सोध्यो। मैले महासन्धिका उपदेशहरू कसरी प्राप्त गरेँ र विशेष रूपले कसरी आफ्नो गुरु मारपालाई भेट्ने सौभाग्य पाएँ इत्यादि सबै बताइदिएँ। ओहो, अति आश्चर्य! यदि यस्तो हो भने तपाईँ आफ्नो घर मर्मत गरेर जेसेसितै बिहा गरी आफ्नै गुरुको पाइला अनुसार चल्नु भए पनि त हुन्थ्यो नि। मैले जवाफ दिएँ, मेरो गुरुले सत्वहरूको हितको लागि मात्र धर्मपत्नी स्वीकार गर्नुभएको थियो, तर उहाँले गर्नुभए जस्तो गर्ने ममा न अध्याशय छ न त सामर्थ्य नै छ। यदि त्यस्तो गरियो भने खरायोले सिंहको नक्कल गरे सरह मात्र हुनेछ। त्यो खरायो त ठुलो खाडलमा बसेर पक्कै पनि मर्नेछ। त्यसो त म संसारदेखि एकदम विरक्त छु र म केवल मेरो गुरुको आदेश पालन गरी साधनामा समर्पित हुन चाहन्छु, अरू केही चाहन्न। मैले एकान्त र निर्जन गुफामा ध्यान गरेर बाँकी जीवन बिताउने भन्ने उहाँको आदेश छ। तसर्थ म उहाँले देखाउनु भएको मार्ग अनुसार चल्नेछु। केवल साधनाले मात्र म उहाँको आशा पूर्ण गर्न सक्छु। अतएव म धर्मको बिँडो थामेर सारा सत्वहरूलाई उद्धार गर्नेछु र मेरो आमा बुवाको पनि उद्धार गर्नेछु र अन्तत मेरो आफ्नै लक्ष्य प्राप्त गर्नेछु। साधना बाहेक मलाई अरू केही थाहा छैन। ममा अरू कुनै विचार छैन। मेरा माता पिताले जोडेका घर सम्पत्तिहरू यसरी नष्ट भएको देख्दा मेरो मनमा यस सांसारिक गतिविधिप्रतिको ठुलो वितृष्णा र आफ्नो सम्पूर्ण जीवन साधनामै बिताउने ठुलो इच्छा झन्झन बढ्न थाल्यो। अब त त्यो इच्छा मेरो छातीभित्र प्रचण्ड ज्वाला भई दन्किराखेको छ। मेरो जस्तो दुःख नभोगेका, मरण र दुर्गतिका भयबारे नसोच्ने प्राणीहरूले यो जीवनको क्षणिक सुख नै सब थोक ठान्छन्। तर मलाई भने यी प्रत्ययहरूले नै भोक, लुगाफाटा र ख्याति सब थोक त्यागेर कठोर साधना गर्नतिर अग्रसर तुल्याएका छन्। मेरा आँखाबाट आँसुका धारा बगिरहेका थिए र रुन्चे स्वरमा मैले यो गीत सुनाइदिएँ। हे आर्य गुरु मार्पा, म तपाईँको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्छु। तपाईँको कृपाले यो साधकले सबै सांसारिक आसक्तिबाट छुटकारा पाओस्। अहो अहो, दुःखै दुःखले भरिएको यो संसार। जब म सांसारिक कुराहरूमा लिप्त प्राणीहरूको विचार गर्छु, मेरो दुःख झन् झन् बढेर आउँछ। सांसारिक मोहमा मस्त हुनु दुःखको जरालाई मजबुत पार्नु हो। निरन्तर रूपले यस भवचक्रको भुमरीमा चक्कर काट्दै भौतारिँदै प्राणीहरू संसारको गहिरो खाडलमा फ्याँकिन्छन्। आफ्नै कर्मको कारणले ती दुःख र व्यथाको भुमरीमा फँसेका बिचरा प्राणीहरूले के नै गर्न सक्छन्? धर्म नै सहारा हो सबैको। हे आर्य वज्रधर, अक्षोभ्य स्वरूप गुरु, यस साधकलाई एकान्त गुफामा जीवन बिताउने आशिष दिनुहोस्। मायाको यस अनित्य नगरीमा लामो समयसम्म भौतारी राखेका यात्रीहरूले धेरै दुःख भोगिसके। थुङथाङको अनौठो भूमिमा मेरा भेडाका बथान र तिनीहरू चर्ने क्षेत्र आज सबै पापीहरूको शिकार भइसके। यो पनि अनित्य मायाकै एउटा उपमा हो जसले मलाई साधना गर्नतिर प्रोत्साहित गर्छ। मेरो राम्ररी निर्मित भवन काशीदुङग्युद चार खम्बा आठ दलिन अहिले सिंहको माथिल्लो बङ्गारा जस्तो भएको छ। चार कुनाहरू, चार पर्खालहरू र छाना भएको मेरो घर अहिले गधाको चर्केको कान जस्तै देखिन थालेको छ। यो पनि अनित्य मायाकै एउटा उपमा हो जसले मलाई साधना गर्नतिर प्रोत्साहित गर्छ। मेरो राम्रो जग्गा होर्मादुसुम उर्वरा त्रिकोणमा आज जताततै झारै झार उम्रेर बेवारिसे अवस्थामा छ। मेरो भानिज तथा नजिकका कुटुम्बहरू सबै हामीसित लडाइँ लडेर आज मेरा शत्रु बनेका छन्। यो पनि अनित्य मायाकै एउटा उपमा हो जसले मलाई साधना गर्नतिर प्रोत्साहित गर्छ। आज मेरा भद्र पिता मिला प्रज्ञाधो जीवित हुनुहुन्न, उहाँको कुनै अवशेष पनि छैन। मेरी आमा श्वेत रत्ना न्याङकी सन्तति पनि अहिले टुटे फुटेका अस्थिपञ्जर बाहेक केही हुनुहुन्न। यो पनि अनित्य मायाको एउटा उपमा हो जसले मलाई साधना गर्नतिर प्रोत्साहित गर्छ। हाम्रो कुलगुरु कोन्छोग लाबुम आज अर्काको दास भई काम गरिरहेका छन्। पवित्र ग्रन्थहरू महारत्नकूट ग्रन्थ अहिले मुसा र छुचुन्द्राहरूका घर बनिसकेका छन्। यो पनि अनित्य मायाको एउटा उपमा हो जसले मलाई साधना गर्नतिर प्रोत्साहित गर्छ। मेरो मामा युङ्गेल आज मेरा शत्रुहरूको माझमा बस्छन्। मेरी बहिनी पेत्या गोन्कित अहिले बेपत्ता भएर भौतारिरहेकी छे। यो पनि अनित्य मायाको एउटा उपमा हो जसले मलाई साधना गर्नतिर प्रोत्साहित गर्छ। हे परमपूज्य कारुणिक अक्षोभ्य स्वरूप गुरु, यस दिनलाई आशीर्वाद दिनुहोस् ताकि उसले एकान्त गुफामा गएर ध्यान गर्न सकोस्। दुःख र व्यथाले पीडित भएर मैले यो गाथा गाएँ। यो सुनेपछि मेरो शिक्षकको छोरो चकित भएर करायो, ओहो, कस्तो आश्चर्य, कस्तो दुःख, तैपनि कस्तो कटु सत्य। अनि उसले लामो सुस्केर हाल्यो। उसकी पत्नी पनि थाम्नै नसकिने गरी रोइरहेकी थिए। मेरो ठाउँ ध्वस्त भएको मैले देखेँ। यसले गर्दा झन् झन् साधनामा समर्पित गर्ने मेरो अदम्य सङ्कल्प सुदृढ र अटल हुँदै गयो। मैले यो इच्छालाई मेरो हृदयको गहिराइमै पुर्याएकोले अनवरत रूपले साधना गर्नमा मलाई पछुतो हुनुपर्ने कुनै कारणै थिएन। यही थियो मिलारेपाको वृत्तान्त। यो छैठौँ अध्याय हो। यसमा मिलारेपाले संसारको निरर्थकतादेखि विरक्त भएर आफैलाई ध्यानमा समर्पित गर्ने सङ्कल्प लिनुहुन्छ।